नमस्कार। आज हाम्रो व्यञ्जन बार कार्यक्रममा हाल सेफ एसोसिएसन नेपालका अध्यक्ष तथा बेस्ट वेस्टर्न प्लस होटलका एक्जिक्युटिभ सेफ पदम आले मगर हुनुहुन्छ।
हजुर,
सर्वप्रथम म उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार सर।
र यहाँ हामी व्यञ्जन बार भन्ने बित्तिकै चाहिँ खाना सम्बन्धी नै हो विशेष गरी होइन, त्यसमा चाहिँ छलफल बहस गर्छौँ होइन।
हजुर,
र सर्वप्रथम चाहिँ यो सिलसिलामा म यहाँलाई आफ्नो करियर भनौँ न होइन, अब सेफ कसरी हुनुभयो, इन्सपायर कताबाट हुनुभयो, गर्दा गर्दै कति वर्ष लगभग यो पेसामा बिताउनु भयो अहिलेसम्म, यसको छोटो है अब केही व्यक्त गरिदिनुहुन्छ कि?
धन्यवाद सर। म खास गरी इन्सपायर भन्दा पनि म गाउँमा एकदम अब दुर्गम गाउँमा जन्मेको हुर्केको, ओखलढुङ्गा चाहिँ लिखु गाउँपालिका अहिले 4, अहिलेलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ ओखलढुङ्गा एसएम वार्ड नम्बर 3 मा मेरो घर पर्छ।
त्यही गाउँ पनि भनिहाल्नु। ए
म चाहिँ त्यहाँ हाई स्कुल पढ्दा पढ्दै मेरो चाहिँ यस्तो के थियो भने फ्यामिली चाहिँ नर्मल ब्याकग्राउन्ड हो, अब त्यस्तो खानै नपुग्ने पनि होइन र त्यस्तो चाहिँ धेरै मिडल क्लासको भएको हुनाले हाई स्कुल पढ्दा पढ्दै मेरो बुवा चाहिँ म 12 वर्ष हुँदाखेरि बित्नुभयो।
मिडल क्लास। हो सर,
त्यसपछि मैले घरको चाहिँ जुन एक खालको जिम्मेवारी बोक्दा बोक्दै हाई स्कुल पढ्दा पढ्दै मलाई पनि रहर चाहिँ के लाग्यो भने काठमाडौँबाट साथीहरू गाउँमा आउने, नयाँ लुगा लाउने अनि कपाल लामो कसैको कसैको के के देखेपछि मलाई पनि काठमाडौँमा रमाउन रहर लाग्यो भने काठमाडौँ पनि भन्दैन थियौँ हामी त्यतिखेर, नेपाल भन्थ्यौँ है।
आउने र
फेरि एक्चुअल कहाँ जाने भनेपछि नेपाल जाने भन्थ्यौँ, तर अब रियालिटी त हामी नेपालमै थियौँ, तर त्यतिखेर नबुझेर पनि हो।
ओके हजुर हो यो गाउँघरमा
अनि काठमाडौँ आउँदै गर्दा अब काठमाडौँमा पनि फेरि हुनु त मेरो दाईहरू पनि हुनुहुन्थ्यो, आफन्तहरू पनि हुनुहुन्थ्यो, फेरि पनि सेल्फ सर्भाइभ त हुनु पऱ्यो।
हजुर पर
त्यसको लागि मैले यसलाई चाहिँ अब रहरले पनि नभनौँ, करले, बाध्यताले म चाहिँ होटल लाइनमा छिर्ने निदो गरेँ।
बाध्यतै भनौँ।
ताकि त्यतिखेर हाम्रो एकजना प्रेम थापा भन्ने सेफ हुनुहुन्थ्यो, उहाँ चाहिँ मार्को पोलो होटलमा एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो र उहाँले मलाई त्यहाँ भाँडा माझ्न लानुभएको त्यो बेलामा 1996मा, त्यति बेलै उहाँ एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो।
त्यति बेला एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो उहाँ। हजुर हजुर
अनि त्यो त्यहाँ भाँडा माझ्दै गर्दाखेरि मलाई फेरि त्यसपछि म दसैँमा गाउँमा फर्केँ। गाउँमा फर्केपछि बाटोमा कस्तो खालको अनि गाउँमा कस्तो खालको चाहिँ सुनिने भने कहाँ काम गर्छस् भन्दा होटलमा भनेपछि, अनि भाँडा माझ्छु म त भन्दाखेरि उनीहरूले तेरो होटलमा कति रुपियाँ साग भात छ, सामान्य गाउँतिर जाँदा अथवा गाडीमा जाँदा बाटोमा जुन पाइन्छ नि त्यही हिसाबले उहाँहरूले सोध्नुहुन्थ्यो।
हो
अनि मलाई कस्तो कस्तो लाग्थ्यो, तर अब त्यसको बारेमा उहाँहरूलाई थाहा नभएको हुनाले मैले त्यस्तो धेरै एक्सप्लेन चाहिँ गरिनँ। तर अब त्यहाँ काम गर्दै गइसकेपछि मलाई यो कुकिङ क्षेत्रको बारेमा कुलिनरी भन्ने शब्द पनि थाहा छैन मलाई त्यतिखेर, कुकिङ क्षेत्रको बारेमा भनौँ। बुझ्दै जाँदाखेरि यो त अलिकति भास्ट नै रहेछ, अलिकति धेरै यसको गहिराइमा जाँदै गर्दा त मान्छे त यसको एउटा हुन्छ नि एउटा अन्तिम डेस्टिनेसन, अन्तिम गन्तव्य भन्ने नै रहन्छ। जति सिक्यो सिक्यो उति सिकौँ सिकौँ लाग्ने, ए दुनियाँ त्यो देखेपछि होइन ल म यो क्षेत्रमा पस्नै पर्छ, यही क्षेत्रमा मैले करियर, आफ्नो करियर चाहिँ बनाउनु पर्छ भन्ने मेरो सोच भएर अनि मैले ट्रेनिङहरू सुरु गर्ने।
बनाउनु पर्छ।
अनि जस्तो त्यतिखेर यो भद्रकालीमा एउटा के बुक सेन्टर थियो, ठ्याक्कै नाम पनि बिर्सेँ अहिले चाहिँ मलाई, त्यहाँ एउटा कृष्ण अरोरा भन्नेको किताब पाइन्थ्यो, कुकिङ बुक पाइन्थ्यो।
हो कुकिङ
त्यो त्यहाँ गएर हेर्थेँ, पढ्थेँ। त्यो गर्दा गर्दा अब किनभने युट्युब पनि थिएन हाम्रो पालामा, नेट वाइफाई केही पनि थिएन, इन्टरनेट केही नभएपछि त त्योभन्दा विकल्प केही पनि थिएन। बाँकी अब त्यहीँ आफूभन्दा सिनियर सेफहरूले कसरी बनाउँछन् के गर्छन् त्यो गर्दै गर्दै अनि मलाई एकजना सेफ थियो, उहाँले मोमो एकदमै राम्रो बनाउने डल्लो। मैले चाहिँ के गरेँ भने अब त्यहाँ भाँडा माझेर नभ्याउने, मोमो सिकाउँदा सिकाउँथ्यो, तर पनि अब तैँले यो जुन दिन जान्ने हुन्छ तँलाई म अनि मोमोको कामै छोडिदिन्छु, तँलाई नै जिम्मा दिन्छु भने चाहिँ मैले चाहिँ के गरेँ भने मोमोको डल्लो बनाउने जुन पिठो डो, अब डो नै भयो अहिले चाहिँ, अब त्यतिखेर त मोमो बनाउने पिठो भन्ने बुझिन्थ्यो। अनि त्यो पिठोको चाहिँ दुईवटा डल्ला पुग्ने खल्तीमा हालेर गएँ घर।
घर जाने अनि बेलुका ओछ्यानमा यसरी ओढ्ने, अनि त्यो हातले अब बेल्ने सेल्ने त चान्सै छैन, हातले पातलो बनायो, त्यो अर्को पिठो डल्लो फेरि भित्र हाल्यो, अनि डल्लो बनायो, गर्दा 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 अनि मेरो मोमो नै राम्रो हुन थालेपछि अनि मैले एक दिन उहाँलाई ल मैले नि बनाउनु सकेँ सर भने चाहिँ अनि मलाई मोमो बनाउन जिम्मा दिनुभयो।
हातले
अब करियर यसरी नै सुरु भयो सर मेरो चाहिँ। अनि त्यसपछि म त्यहाँ गएँ, त्यसपछि अन्य ठाउँमा इङयाङ भन्ने रेस्टुरेन्टमा जोइन भएँ मार्कोपोलो पछि। त्यसपछि म अन्य सानोतिनो रेस्टुरेन्टहरूमा नि अल्झिँदै गरेँ, ट्रेनिङहरू गरेँ, दुनियाँ गर्दा गर्दै म चाहिँ पछि गएर यो के अरे साङ्ग्रिलासम्म पुगेँ। पहिलो मेरो होटलको जर्नी चाहिँ मार्कोपोलो, स्टार्टिङ पनि मार्कोपोलो होटलै थियो र फेरि साङ्ग्रिलामा एज अ एक्जिक्युटिभ, किचन एक्जिक्युटिभको रूपमा पुग्दै गर्दा र सेफ एसोसिएसनमा फेरि जोडिँदै गर्दा मलाई चाहिँ त्यहाँ हाम्रो रत्न थापा सर हुनुहुन्छ, उहाँले चाहिँ उहाँ चाहिँ अब हाम्रो पूर्व अध्यक्ष पनि हुनुभयो। अनि उहाँले चाहिँ एकानीतिमा फेरि उहाँले मलाई अवसर दिनुभयो र मैले त्यहाँदेखि चाहिँ बिस्तारै आफ्नो करियर जम्प गर्दै गएको यो अवस्था हो।
हजुर। तपाईँ नेपालको अनुभव अनि बाहिरतिर पनि काम गर्नुभयो है, अब्रोड?
हजुर, म बाहिरतिर चाहिँ धेरै ठाउँमा गएँ सर। अब दुबई, पहिलो चाहिँ म कुवेत बसेँ।
हजुर।
कुवेत बस्दाखेरि यो आर्मीहरूसँग, अमेरिकन आर्मीहरूसँग काम गरेँ। त्यसपछि म दुबई गएँ। दुबई अबुधाबीमा कर्निसमा एउटा होटल छ अलाइन प्यालेस भन्ने, त्यहाँ काम गरेँ। त्यसपछि म आएँ नेपाल, मिडल इस्ट जानु त अन्त देशमा नि गएँ, तर काम चाहिँ गरिनँ मैले। त्यसपछि त्यो आएँ, त्यहाँबाट फर्किसकेपछि अनि मैले नेपालमै पनि करियर सुरु गर्दा गर्दै यो चाहिँ फेरि अघि मैले भने साङ्ग्रिला मार्कोपोलोभन्दा अगाडिको यात्रा हो त्यो चाहिँ। तर मार्को एकानीति पछि चाहिँ म फेरि पेसिफिक गएँ।
हजुर।
पेसिफिकमा यो भानुआतु भन्ने देश छ एउटा, जुन चाहिँ फिजीबाट 1-1.5 घन्टाको फ्लाइट छ आइल्यान्ड।
आइल्यान्ड।
त्यहाँ चाहिँ यो फ्रेन्च कोलोनी रहेछ, त्यहाँको मान्छेले इङ्ग्लिस र फ्रेन्च बोल्दो रहेछ। त्यहाँ पुगेको थिएँ। त्यहाँको चाहिँ मौसम अलिकति कस्तो थियो भने 12 महिना गर्मी, मलाई अलिकति हेल्थलाई सुट पनि भएन, म फर्केँ। त्यसपछि फेरि फर्केपछि फेरि अर्को एउटा सामोआ भन्ने न्युजिल्यान्ड उतातिर थियो, त्यहाँ पनि एकजना अस्ट्रेलियन जिएम चिनेको थियो नाथम बुग्नाल भन्ने। उसले चाहिँ के गर्यो भने तँलाई आउन मन छैन आइज, म तँलाई भिसा पठाइदिन्छु, टिकट पठाइदिन्छु, सबै टिकट उतैबाट आएको सबै, अनि ल आउँछु भने गएँ। त्यो चाहिँ फेरि 5 स्टार प्रपर्टी हो, त्यहाँ एज अ एक्जिक्युटिभ सुसेफमा पुगेको थिएँ म। हामीलाई फेसिलिटी चाहिँ राम्रो दिएको, अकोमोडेसन थियो, ड्राइभर थियो, सबै चिज थियो। त्यहाँ पनि मौसमकै कारणले मलाई त्यो के भयो भने बाहिर गर्मी, रुममा एसी चलाउनु पर्ने, एसीले गर्दा म चाहिँ निमोनियाको रोगी भएर टाइफाइड होला त भयो कि धेरैचोटि।
ए।
अनि त्यसपछि त्यहाँबाट ब्याक भएर आएको, आउने बित्तिकै फेरि आइसल्यान्डमा पुगेँ। आइसल्यान्डबाट बोलायो त्यसरी नै। अनि मलाई फेरि त्यहाँ आइसल्यान्ड किन गएँ त भन्दा यता गर्मीलाई त मा ठाउँमा बस्दा रुममा एसी चलाउनु पर्ने, त्यो त चिसो ठाउँमा एसी चलाउनु पर्दैन, ठिक होला भनेको त्यो आइसको चिसोले झन् एकदम असर पार्दछ त्यो हामी मेरो जस्तो पेसेन्ट रोगीहरूलाई। त्यसबाट नै धेरै पसिना फर्केर नै म यहाँ फर्केँ चाहिँ पहिलो चाहिँ म यहाँ के भन्छ सानेपामा त्यो स्क्वायर होटल भन्ने थियो, त्यहाँ त्यो ओपनिङ गरेँ। यसरी नै सुरु गरेँ यो जर्नी चाहिँ। तर मेरो पनि सुरुको अघि भन्दै गर्दा अघि मैले नेपालमा नेपाल हेर्न जाने, नेपालमा रमाउन जाने, म नि नयाँ लुगा लाउने, धेरै कुराहरू सोच सपना बोकेर आउँदै गर्दा एउटा सर्भाइभको लागि बाध्यता थियो, त्यो होटलमा भाँडा माझ्न गएँ। तर त्यो ताका कस्तो थियो भने म चाहिँ कुनै बेला पैसा नभएर नै भनौँ न होइन, एक दिन एक छाक खाएर पनि बसेको दिन पनि थिएँ। अब त्यो सङ्घर्ष स्ट्रगल त्यो थियो।
सङ्घर्ष पनि।
अब खाइयो, एक छाक खाएर नै बसियो, कति भोकै पनि हिँड्यो होइन, काम नभएर टुडी खेलमा गएर घाम तापेर पनि सुतेर नि बसियो। अर्काले बदाम खान्थे, त्यही बदाम खाएको हेर्ने, चित्त बुझाउने बस्ने पनि दिन पनि थिए, त्यस्तो दिन पनि थिए।
त्यस्ता दिन पनि बिते।
अब यही हुँदो रहेछ मान्छेको जीवनमा सङ्घर्ष गर्दै जाँदा, सङ्घर्षको यात्रामा हिँड्दै डुल्दै जाँदा अनेक खालको चाहिँ अवस्थाहरूसँग फेस गर्नुपर्ने रहेछ।
मैले पनि त्यस्तोसम्म गरेँ। गर्दाखेरि मलाई कहिले काहीँ लाग्छ त्यो एउटा केमा देखाएको थिएँ मैले एउटा भनाइ, हिजो मिठो राम्रो खानु पाइएन अहिले खानु हुँदैन भन्ने त्यो अवस्था हुँदो रहेछ। सबैको यस्तै होला जस्तो लाग्छ मलाई पनि। अब सुरुमा हजुर, अब गाउँमा पहिला गाउँमा सानोमा हुँदा गाउँतिरको अवस्था त्यो बेलाको अलिकति जटिलै हुन्थ्यो, जे जस्तै भए पनि, जसले जति गफाने पनि।
जुन खान पाउने बेलामा अलिक रोगहरू लाग्ने यताउता होइन,
मिठो खानालाई, मासु खानालाई, मिठो चामलको भातै खानालाई दसैँ चाडपर्वै कुर्नु पर्थ्यो होइन।
कुर्नुपर्ने।
काठमाडौँ आइयो, अब यहाँ फेरि खुवाउने त्यस्तो मिठो खुवाउने मान्छे हुनु पऱ्यो कि होइन भने त खल्तीमै हुनु पऱ्यो। त्यो पनि नभएपछि कहिले भोकै हिँड्नु पर्ने, कहिले के कहिले के। अब अहिले खान सक्छु, लिन सक्छु, अब विभिन्न प्रेसर के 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 रोगहरूले चापेपछि त्यो फेरि खानु जटिल हुन्छ।
रोगहरूले होइन। ल ठिकै छ। के छ तपाईँको अहिलेसम्मको यात्रामा सन्तुष्ट नै हुनुहुन्छ होइन आफ्नो पेसा?
म धेरै खुसी छु सर।
अनि यो अलिकति जस्तै विदेशमा काम गर्ने सिलसिलामा अब धेरै त्यहाँ पनि धेरै कुराहरू भोगियो होइन, अनुभव भयो, नेपालमा पनि गरियो नि, डिफ्रेन्स चाहिँ के पाउनुभयो त त्यहाँ? अब टिम वर्क त्यहाँ पनि यहाँ पनि टिम वर्क कति हेल्पफुल होइन, कम्युनिकेसन ग्याप यता विभिन्न हुन्छ नि, काम गर्ने स्टाइल, टेक्नोलोजी।
अब पहिलो कुरो टेक्नोलोजीको कुरा गर्दा चाहिँ अब नेपालमा भन्दा पहिला बाहिर नै धेरै विभिन्न खाले टेक्नोलोजी, विभिन्न खाले प्रविधिहरू युज हुन्छ। त्यो त नेपालमा हुँदै हुँदैन, यहाँ कमै छ अहिले पनि, अझै पनि कति त छँदै छैनन् सर।
अलिक कमै छ।
हामीले जति देखेर आयौँ, जति चाहिँ विभिन्न फरक फरक इक्विपमेन्टसँग काम गरेर आयौँ, त्यो चिज नेपालमा अझै पनि छैनन् होइन। कति त अब यहाँ के भन्छ महँगो पर्ने हिसाबले पनि त्यसलाई कस्टको मिनिमाइजमा जाने भएको हुनाले त्यो उपलब्ध हुँदैन इन्भेस्टमेन्टको हिसाबमा।
इन्भेस्टमेन्टको हिसाबमा होइन,
कति त अब नेपालमा उत्पादन छैन, त्यो सबै चिज बाहिरबाट ल्याउने हो फेरि
तर इन्भेस्टमेन्ट अनुसार प्रोडक्टिभ पनि त हुन्छ नि त।
हुन्छ, त्यो इन्डस्ट्रीले बुझ्नु पऱ्यो नि त।
बुझ्नु पऱ्यो।
त्यो भयो। अब अर्को टिमवर्कको कुरा गर्दा चाहिँ कतिपय कुरो आफूमा नै डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
मैले नेपालमा नै धेरै प्रपर्टीमा काम गरेँ, विदेशतिर नै अब धेरै ठाउँमा गएर काम गरिसकेँ। मसँग मैले काम गर्दा चाहिँ टिमवर्क चाहिँ मैले चाहिँ एकदमै राम्रो भेटेँ। अब त्यो व्यक्तिमा नै डिपेन्ड हुनसक्ला, उसमा उसको सोचमा नै डिपेन्ड हुनसक्ला, अब धेरै कुराहरू छन् जोडिन्छन् त्यहाँ होइन, अनि गरियो।
एडप्ट गरियो भनौँ न,
तर मलाई चाहिँ त्यस्तो फरक लागेन। एउटा अब रह्यो जुन किचनभित्रको एउटा हुनुपर्ने सिस्टमहरू, एउटा काम गर्ने प्रक्रियाहरू चाहिँ जे जस्तै भए पनि अब नेपालमा भन्दा विदेशमा सिस्टमेटिक छ धेरै नै, त्यो चाहिँ छ।
सिस्टमेटिक। अनि खानाको गुणस्तर अथवा स्टाइल, सर्भिस
त्यो पनि नेपालमा भन्दा छ सर, छ।
बाहिरै छ कि?
अब एउटा कुरा यस्तो पनि हो है फेरि, पहिलो कुरा जति पनि वेस्टर्न फुडहरू छन् त्यसलाई चाहिँ त्यसको एउटा नाप तौल, गुणस्तर, प्लेटिङ, प्रेजेन्टेसन जे जे छन् जोडिन्छन् ती शब्दहरू सबै त नेपालमा जति बाहिर विदेशतिर देखिन्छन् छँदै छैन सर होइन। भर्खर भर्खर अब नेपाली सेफहरू छन् विदेशमा जति छन् उहाँहरूलाई धेरै थाहा हुन्छ, जति धेरै नेपाल बाहिर विदेश घुमेर बस्नु भएको छ, घुमेर आउनु भएको छ, काम गर्नु भएको छ, उहाँहरूलाई चाहिँ धेरै नलेज हुन्छ त्यो चिजहरू। जो नेपालमै नै बस्नु भएको छ उहाँलाई चाहिँ कम चाहिँ कमै हुन्छ फेरि जति गफ गरे पनि होइन।
भनेपछि नेपालमा चाहिँ जे मेनुहरूमा जुन आइटम प्रायः चल्दै आएको छ प्रायः त्यही नै जता होइन, रेस्टुरेन्टमा पनि होटलमा पनि तिनै भेटिन्छन् प्रायः।
हो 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 यो छ समस्या। तर अब यो बिस्तारै यो ग्रोथ त हुँदैछ, यो पनि बिस्तारै राम्रो त हुँदैछ। जस्तो अब विभिन्न खाले चाहिँ कुलिनरी ट्रेन्डहरू अब नेपाल भित्रिँदैछन्, भित्रिन्छन्, त्यसले गर्दा अलिकति प्रभाव चाहिँ पर्ला अब जस्तो लाग्छ मलाई।
के छ लाग्छ तपाईँको? जस्तै मलिकुलरहरू भन्छ होइन, अहिलेको भनौँ न लेटेस्ट भर्सन अथवा त्यस्तो कुराहरू एप्लाई हुन्छ नेपालमा?
हजुर, नेपालमा चाहिँ मैले त्यस्तो सम्भव देख्दिनँ सर, छैन।
सक्नु छैन है।
सिक्नु राम्रो हो, सिकाउनु राम्रो हो, नलेज हुनु त राम्रो नै हो, सबैले सिक्नै पर्छ भन्छु म फेरि यस्तो कुराहरू, किनभने भोलि गएर इन्टरनेसनल लेभलमा कम्पिट गर्दा उहाँहरूलाई देखाउँदा त्यो चाहिन्छ नै होइन।
राम्रो हो। हजुर, हो,
नेपालमा ठ्याक्कै यो अहिलेको अवस्थासम्ममा चाहिँ मलाई त्यो एप्लाई हुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि त्यसको चाहिँ ठुलै प्रभाव पर्ला बजारमा, मार्केट ल्याला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने म आफै पनि युरोपदेखि लिएर मिडल इस्ट सबैमा काम गरिसकेको छु होइन, सबै ठाउँमा यो मोलिकुलर ग्यास्ट्रोनोमीको कुरा अब छ नि धेरै।
हजुर, सुबी भन्छ नि त भ्याकुम कुकिङहरू कतिको त्योसम्म त
भ्याकुम कुकिङ चाहिँ यो चाहिँ हुन्छ है फेरि। यसलाई चाहिँ नेपालमा पनि अझ इम्प्लिमेन्ट अलिक धेरैले नै धेरै नै गर्नुपर्ने अवस्था देखेको छु मैले।
गर्नुपर्ने हुन्छ।
यसले म्यान पावर खपतमा कम हुन्छ, अर्को कुरा अलिक क्विक पनि हुन्छ होइन, अब धेरै कुराहरू छन्।
अँ,
तर अब हेल्दी हो कि होइन भन्ने त्यो चाहिँ पनि सोच्नुपर्छ फेरि त्यो चाहिँ।
त्यो त अब त्यो साइन्टिफिक कुरा भयो होइन, त्यो पनि चाहिन्छ, नलेज चाहिन्छ मुख्य कुरो।
हजुर हजुर
नेपाली खानालाई भनौँ न इन्टरनेसनल जस्तै एउटा कन्टिनेन्टलकै कुरा गरौँ, त्यो लेभलमा जस्तै प्रेजेन्टेसन भनौँ अलिकति गरेर चाहिँ पस्किन सकिन्छ?
सकिन्छ। तर मलाई चाहिँ के लाग्यो भने म अस्ति मलेसियामा पनि म चाहिँ एउटा जुरी बनेर जाँदै गर्दा त्यहाँ चाहिँ त्यहाँको इन्टरनेसनल कम्पिटिसनमा नेपाली खाना नै पस्क्यौँ भनेर जाँदाखेरि र इन्डियामा पनि मैले अस्ति दिल्लीमा के भन्छ प्रगति मैदानमा नेपाली टिम नै लिएर गएँ र त्यहाँ पनि नेपाली खाना नै पस्क्यौँ भन्दै गर्दाखेरि साथीहरूले माने नेपाली खाना नै पस्क्यौँ। तर मैले उहाँहरूलाई भनेको पनि थिएँ, हामीलाई मेडल र स्कोरले म्याटर गरेन, हामी सबभन्दा पहिला चाहिँ हाम्रो नेसनल फुडहरू, हाम्रो नेपाली खानाहरूको एउटा ऱ्याङ्किङ, एउटा लेभल चाहिँ थाहा पाउनुपर्छ, त्यही भएर लिएर जानुपर्छ, गर्नैपर्छ भनेर जाँदाखेरि म तपाईँलाई एउटै कुरो चाहिँ भनिहालेँ।
गरेन।
मलेसियामा हामीले योमरी बनायौँ। योमरी चाहिँ बनाउने मान्छे पनि नेवारी कम्युनिटीकै थिए सेफहरू।
थिए। अँ,
अब मैले भन्दा त उहाँले राम्रै बनाउनुहुन्छ, बनाउनु त सबै कुरो, तर त्यहाँ जजिङ गर्दै गर्दाखेरि चाहिँ म आफै त्यो जुरी टिममा थिएँ।
अँ,
अब फेरि हामीले चाहिँ स्कोर गर्नु नपाउने, जुन नेसनलको कम्पिट हुँदैछ त्यहाँ आफू पनि जुरी पऱ्यो भने स्कोर गर्नु पाइँदैन होइन।
पाउनु अँ, पाइएन, ठिक छ।
अनि त्यहाँ के भन्यो भने उनीहरूले सबै कुरो राम्रो हो, तर त्यो जुन के भन्छ योमरीको जुन डो छ त्यो चाहिँ अलिकति हार्ड भयो।
हो, हार्ड भयो।
डेजर्ट भने चाहिँ सफ्ट हुनु पऱ्यो, स्याट्ट काट्दा पनि खाँदा पनि सलक्क जाने होइन, एकदम मलाइम टाइपको होस्, त्यो खालको एक्सपेक्ट हुन्छ डेजर्टमा।
उम्, अँ, उम्,
तिमीहरूको चाहिँ यो काट्नै पर्ने अलिकति साह्रो टफ टाइपको हुँदो रहेछ।
उम्, उम्,
यो कन्सेप्ट राम्रो, अनि हामीले यो कुन समयमा खाइन्छ, यो कति पुरानो चिज हो, यसले हेल्थ बेनिफिट के हो, अब हाम्रो कुन मौसममा खाइन्छ भनेर हाम्रो डिस्क्राइब सहित थियो क्या त्यहाँ।
उम्, उम्, के हो? ए
त्यस कारणले उहाँहरू त्यो प्रति चाहिँ एकदमै प्रभावित हुनुभयो होइन।
हाम्रो हेरिटेज भयो।
तर एक्चुअल डेजर्ट भनेपछि चाहिँ त्यो के अरे डोले गर्दाखेरि सुट गरेन भनेर भनेको हो।
त्यो हुनु पर्यो। अब मुखमा यसो मेल्ट हुनु पऱ्यो नि त्यो वास्तवमा होइन।
त्यो त पुरै बाइट गर्नुपर्ने भयो होइन।
कतिपय केक त तपाईँको चाहिँ हिट गरेर वार्म गरेर दिइन्छ, ड्राई केकहरू त भनेपछि होइन,
हजुर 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 हजुर। अनि फेरि त्यो पनि हामीले के हो भने तातो तातो दिँदा चाहिँ त्यो पनि हुने रहेछ, प्लेटिङ गरेर टेबलसम्म पुग्दाखेरि अलिकति समस्या आउने रहेछ।
सफ्ट नै हुन्छ। पुऱ्याउँदाखेरि चिसो भएछ,
त्यस कारण मैले चाहिँ हजुरको क्वेसनलाई के भन्नु खोजेँ भने नेपाली खानालाई विश्व बजारमा त्यो हाइटमा लानलाई चाहिँ सकिन्छ, तर केही न केही त्यसलाई मोडिफाई गर्नुपर्ने, अब अहिले भाषा फ्युजन भन्छ नि, केही न केही चाहिँ गर्नै पर्ने रहेछ।
मोडिफाई पर्छ। फ्युजन भन्दा पनि त्यसलाई डिकन्स्ट्रक्सन, ब्लेन्डेड अरू टेस्टसँग नगर्ने, डिकन्स्ट्रक्सन भनेको चाहिँ तपाईँको अलिकति थोरै परिष्कृत, अलिक मोडर्नाइज, तर टेस्ट फ्लेभर चाहिँ सेही नै आउनुपर्छ होइन, अलिक माइल्ड हुनु पर्ला, त्यो खालको चाहिँ हुनुपर्छ।
हजुर अलिक हो हो हजुर हजुर, यो चाहिँ गर्नुपर्ने रहेछ मैले देखेको। अब हाम्रो नेपाली खानाहरू धेरै छन्, विभिन्न कम्युनिटीमा छन् होइन। अब विशेष गरेर त धेरै त नेवारी कम्युनिटीमै छ, अब अन्य शेर्पा जातिमा नि छ, धेरै छन्। तर ती चिजहरूलाई चाहिँ जस्तो अझ तराईतिरको, अझ मलाई त धेरै त्यो तराईतिरको खानाहरूको त्यति
भनेपछि हाम्रो खानालाई पनि अहिले मोडर्न टेक्नोलोजी जुन छ त्यसको एप्लाई गरेर होइन, त्यसको त्यो लेभलको स्ट्यान्डर्ड रेसिपी बनाएर होइन एउटा स्ट्यान्डर्ड मेन्टेन गर्यो भने चाहिँ इन्टरनेसनल मार्केटमा जान सकिन्छ, लान सकिन्छ।
हजुर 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 यस लान सकिन्छ, सकिन्छ, त्यो ऱ्याङ्किङमा लान सकिन्छ। किनभने हाम्रो संस्कार जुन छ, जस्तो अब हामीले सामान्यतया हामीले अब जसरी पकाएर सानैदेखि गाउँ घरबाट नै जसरी पकाएर खाएर आयौँ, त्यसलाई नै अलिकति धेरै पनि पर्दैन, केही न केही आवश्यक परेको ठाउँमा त्यो मोडर्नाइज गर्न सक्यो, त्यसलाई चाहिँ अलिकति मोडिफाई गर्न सक्यो भने चाहिँ लान सकिन्छ।
ओके।
अब यो त भयो यहाँको अहिलेको अनुभव। अब तपाईँ अहिले वर्तमान सेफ एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, यो राष्ट्रिय स्तरको संस्था हो हाम्रो सेफहरूको, र यसमा चुनौती पनि होलान् होइन, पुरानो पनि धेरै कामहरू भइरहेछन्, र तपाईँको प्लान चाहिँ के छ त, आफ्नो कार्यकालमा के के गर्छु भन्ने एउटा?
हजुर। अब यसो सर, चुनौती त त्यो सबभन्दा पहिला त्यो पोजिसनै चुनौती हो, त्यो मात्र होइन, what ever काहीँ पनि जति जसले जे जे पोजिसन लिनुहुन्छ त्यो पोजिसन भनेको नै एउटा त्यहाँ चाहिँ च्यालेन्जिङ धेरै हुन्छन् होइन। इभन जस्तो म अहिले बेस्ट वेस्टर्न प्लसमा एक्जिक्युटिभ सेफ छु, एज अ एक्जिक्युटिभ सेफ मलाई त्यहाँ पनि च्यालेन्जिङ छुट्टै छ होइन।
पोजिसन पाउनु ठुलो भयो होइन, पाएकोलाई त्यसमा निभाउनु चाहिँ च्यालेन्जिङ हो नि त।
हो त्यो अब पोजिसन, त्यो पोजिसनलाई होल्ड गरिराख्न नै एउटा च्यालेन्जिङ हो विशेष गरी। अब मेरो चाहिँ सेफ एसोसिएसन मा खास गरी मेरो अबको भावी प्लानिङ चाहिँ के के त हो भन्दाखेरि म अब मभन्दा पहिलाको पूर्व अध्यक्षहरू धेरै हुनुहुन्छ, उहाँले पनि आफ्नो साइडबाट उहाँले सकेको सबै राम्रै गर्नुभएको हो, सबैले राम्रै गर्नुभएको छ संस्थागत हिसाबमा, पेसागत हिसाबमा होइन, अझ खाद्य विकासको हिसाबमादेखि लिएर धेरै सबै सेफहरूले आफ्नो तरिकाले गर्नुभयो। मेरो चाहिँ अलिकति फरक के बुझाइ थियो छ भने म देश विदेश जसरी घुमेँ हेरेँ, अहिले चाहिँ इन्टरनेसनली सिनारियो त्यो हेर्दै जाँदाखेरि सरलाई एउटा शब्द यही विषयमा जोडेँ। अस्ति पनि म त्यो इन्डिया जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको 19-20 वर्षको बच्चाहरू हुन् मेरो विचारमा, तिनीहरूले त्यो बनाएको खाना तिनीहरूले त्यो कार्भिङ गरेको देख्दाखेरि म पनि सामान्य कार्भिङ गर्ने मान्छे जुरीमा गएको, अब त्यो तिनीहरूले कार्भिङ गरेको देखेपछि मलाई नै लाज लाग्यो, तर भन्नु त भएन
भएन भएन, प्र्याक्टिस हो है, हामी कति इन्ट्रेस्ट दिन्छौँ त्यो विषयहरूमा।
है। अब हाम्रो त्यहाँ भनेको यसले फेन्सी बनायो कि होइन, सिम्पल बनायो कि, अब त्यसरी जजिङ गर्ने हो नि त। अब गर्दाखेरि हाम्रो चाहिँ त्यो क्राइटेरिया त्यस्तो थियो र सजिलो भएको थियो। नेपालमा चाहिँ मलाई के गर्नु मन लागेको हो भने त्यो हिसाबले एउटा चाहिँ इन्टरनेसनल प्रोग्राम ल्याउने म त्यो अभियानमा लागिसकेको छु सर होइन। अब यो चाहिँ लाग्ला 8-10 महिना 1 वर्ष लाग्छ, यसलाई चाहिँ फेरि धेरै लाग्छ।
लाग्ला।
सम्भवतः 2026 इन अफ the इयरमा सकिएन, म 27मा मेरो पालामा एउटा कार्यक्रम चाहिँ यो राम्रो गर्ने प्लानिङै छ, गर्छु पनि
अब त्यो के चुनावी मुद्दा मात्रै हो कि साँच्चै?
होइन, म गर्ने नै हो, यो गर्ने नै हो मैले, किनभने धेरै जति पनि म अहिले जोडिएको इन्टरनेसनल सेफहरूसँग जति जोडिएको छु सबैलाई प्रस्ताव पनि राखिसकेको छु, सामान्य ड्राफ्ट पनि तयार गर्दैछु र त्यो गरेर मैले वाक्समा पनि इन्फर्मेसन दिइसकेको छु। अनि उनीहरूले चाहिँ कहिले त तयारी हुन्छ त्यसको इन्फर्मेसन गर, अब त रजिस्ट्रेसन पनि पैसा पनि तिर्नुपर्छ फी, उनीहरूले मान्छे त्यहाँ खटाउँछ, त्यहाँको एउटा नियम छ वाक्सको इन्डोर्समेन्ट भनेपछि त्यसैलाई फलो गर्ने हो हामीले, त्यो गर्ने हो।
वाक्स भनेको international society हो, हामी त्यसको मेम्बर।
world association chef society, हजुर हामी त्यसको मेम्बर। अनि अब यसको लागि नेपालमा पनि एक खालको मेरो सामान्यतया छलफल हुँदैछ, भइरहेको छ। यसले चाहिँ गराउने के त भन्दाखेरि मलाई चाहिँ विशेष गरी नेपाली जुन कम्पिटिसनमा नेपाली खाना क्याटेगोरी नेपाली खानाको हुन्छ एउटा विशेष गरी, बाँकी चाहिँ सहभागीले स्वेच्छा म यो के बनाउन सक्छु, बेटर के गर्न सक्छु, कुन बेस दिन सक्छु, त्यसले गर्ने पाउने भयो। तर अब त्यहाँ यङ सेफ र प्रोफेसनल सेफहरू जोडिँदै गर्दाखेरि अब हामी चाहिँ क्याटेगोरी अब धेरै क्याटेगोरी राख्छौँ, धेरै क्याटेगोरीमा नेपाली खाना पहिलो प्राथमिकता पाउँछ। नेपाली खाना फेरि यही भन्ने नहुन सक्छ, फेरि थाली पनि हुनसक्छ होइन, अब केही हुनसक्छ होइन, त्यो हुनसक्छ, अथवा हामी त्यहाँ केही जोड्छौँ, अब त्यसको लागि चाहिँ बनाउँछौँ, क्राइटेरिया बनाउँछौँ, क्राइटेरियाले त्यसलाई एउटा कभर गरिहाल्छ।
कुनै पनि हुनसक्छ, ठिकै छ। पार्टिसिपेन्टले उनीहरूको रोजेको डिस हुनसक्छ, क्राइटेरिया बनाउँछौँ।
र अर्को अब पछि हाम्रो यो वैशाख 22 गते सेफको जन्मोत्सव छ। यो जन्मोत्सवमा चाहिँ अब मैले चाहिँ यसपालि अलिकति चेन्ज गर्नु खोजेको के भने संस्था एउटाले चाहिँ संस्था सेफ एसोसिएसन चाहिँ एउटा सेवामुखी पनि भएको हुनाले यसलाई चाहिँ एकचोटि यसपालि चाहिँ हामी जन्मोत्सव मनाउनलाई नक्साल बाल मन्दिरमा जाने, त्यहाँ गएर चाहिँ 170जना बच्चाहरू हुनुहुँदो रहेछ। डे वानको बच्चादेखि प्लस टूसम्म पढेको बच्चाहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ गएर खाना खुवाउने भनेर अस्ति म एउटा मिटिङ पनि सकेर आएँ। अब यही कार्यक्रम मार्फत जति जसले हेर्नुहुन्छ सबैलाई सर लगायत।
अब यसमा अलिअलि यसो फुड सेफ्टी सम्बन्धी यसो ओरिएन्टेसन पनि दिन सक्नुहुन्छ नि त बच्चा बच्चीहरूलाई।
हजुर हजुर, अब मेरो त्यहाँ प्लानिङ त्यो चाहिँ त्यो फरक छ।
त्यो पनि गर्नु पर्छ नि त।
खाना खुवाइसकेपछि त्यहाँ अब केही न केही हामी गर्छौँ ती कुराहरू। र यो कार्यक्रम मार्फत जसले यो कार्यक्रम हेर्नुहुन्छ सबैलाई मैले इन्भिटेसन पर्सनल गर्न पाइनँ भने नि जो सेफमा मेम्बर हुनुहुन्छ हुनुहुन्न यसले म्याटर गरेन, जसले क्षेत्र कोड लानुहुन्छ सबैजना चाहिँ इच्छा हुने सेफहरू त्यहाँ उपस्थित भइदिनु होला भन्छु।
हजुर। उपस्थित हुनु होला।
र हजुरलाई चाहिँ अब झन्
हस्, धन्यवाद।
विशेष इन्भिटेसन मौखिक गरेँ, अब भोलि बिर्सिन सक्छु, भ्याउँदिनँ होला, भुल्न सक्छु, छुट्ला, त्यस कारण मैले यसैबाट यो भन्ने मौका पाएँ यो।
मौखिक है।
र अब त्यसपछि अब सेफ एसोसिएसन सस्टेन कसरी हुन्छ भन्नेमा छु सर।
हजुर।
अब सस्टेन गर्नको लागि सेफ एसोसिएसनले पनि इन्कम सोर्स त बनाउनु पऱ्यो होइन, इन्कम जेनेरेट कसरी गर्ने त त्यो सस्टेन हुनको लागि भनेर मैले एउटा कफी सप सञ्चालनमा ल्याउनुपर्छ त्यहाँ संस्थाकै।
पर्यो।
अब त्यहाँ हामी कसैले जिम्मा लिएर गर्न सक्यौँ ठिक छ, होइन कसैलाई जिम्मा दियौँ पनि त्यो पनि ठिक छ, तर संस्थाको नाममा त्यहाँ
संस्थालाई केही इन्कम जेनेरेट हुनु पर्यो।
पैसा आइराख्नु पऱ्यो, संस्थामा चाहिँ इन्कम जेनेरेट हुनु पऱ्यो भनेर मैले त्यो एउटा अभियान पनि सुरु गर्दैछु। अहिलेलाई चाहिँ यति नै छ खास गरी। अब योभन्दा पछाडिको चाहिँ मैले अन्य अब महोत्सवको नि सोच बनाएको छु होइन। अब मैले अस्ति एउटा टिमसँग नै मिटिङ पनि गरेँ।
हजुर, हजुर।
जस्तो मैले कम्पिटिसन गर्दा गर्दै पनि इन्टरनेसनल कम्पिटिसन हुँदै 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 गर्दा पनि ती नै फेरि धेरै कार्यक्रमहरू जोड्न खोजेको मैले चाहिँ, जस्तो नेपालको ह्यान्डिक्राफ्टहरू होइन, ह्यान्डमेड चिजहरू पनि त्यहाँ चाहिँ के भन्छ एक्सपो, त्यसलाई एउटा सोकेस बनाउने होइन।
हजुर।
त्यहाँ चाहिँ तपाईँको अन्य जति पनि यो इन्डस्ट्रीमा काम लाग्ने चाहिने आवश्यकता रिलेटेड प्रोडक्टहरू छन्, चाहे त्यो चाहिँ इक्विपमेन्टहरू होला, चाहे त्यहाँ खाद्य कुराहरू होला, सबैलाई त्यहाँ सोकेस बनाउने। अनि सँगसँगै जति पनि हाम्रो ट्रेडिसनल जुन पुरानो पुरानो म्याटेरियलहरू युज गर्थ्यौँ नि हामीले, त्यसलाई म्याटेरियल भन्ने के भन्ने सर, जस्तो ढिकी जाँतो यस्तो हुन्छ नि, के भन्ने मिल्छ त्यसलाई, इक्विपमेन्ट होइन, त्यो चिजहरूलाई पनि लाइभ गराउने,
हो, एन्टिक, हाम्रो एन्टिकहरू एन्टिक अब्जर्भेसनको लागि डिस्प्ले गर्ने।
डिस्प्ले गर्ने होइन,
हजुर। ए, भनेपछि एउटा एक्जिबिसन पनि हुन्छ त।
एक्जिबिसन पनि सँगै नै हो। त्यसले चाहिँ कल्चरललाई पनि अलिकति प्रेजेन्टेसन गरोस् भनेर हो। हाम्रो संस्कारहरू हिजोको दिनमा हामी ढिकीमै कुटेर खाएर आएको मान्छे, जाँतैमै पिसेर खाएर आएको मान्छे हो नि त, त्यो चिज पनि होस् भनेर हो। अब सँगसँगै अब यता कम्पिटिसन मात्रै हुँदैन, त्यहाँ मास्टर क्लासहरू हुन्छन् हाम्रो अथेन्टिक नेपाली खानाहरूको चाहिँ लाइभ कुकिङ सँगसँगै त्यसको
ए, मैले कुरा त तपाईँले जुन सेफ कम्पिटिसनमा चाहिँ यो सबै अर्गनाइज गर्ने भन्नुभयो।
हजुर यो चाहिँ मेरो एउटा प्लानिङ छ, त्यो हुन्छ।
ए, अनि त्यो सँगसँगै अर्को जजहरूको लागि ट्रेनिङ पनि भन्ने जस्तो लाग्छ मलाई।
जजको लागि चाहिँ यस्तो छ, अब पहिलो कुरो वाक्समा मैले यो प्रपोजल दिनुपर्छ, अनि उहाँले अब हाम्रो यहाँ कति क्वान्टिटी हुन्छ त्यो क्वान्टिटी अनुसार उहाँले चाहिँ त तिमीहरूकोमा यतिजना लाग्छ, यो कार्यक्रमलाई त्यहाँ चाहिँ कुन कुन जज के जज भन्ने उनीहरूले छुट्याएको हुन्छ कि।
हजुर। ए।
अब त्यो चाहिँ जस्तो इन्टरनेसनल जज, कन्टिनेन्टल जज, रेजिनल जज भन्ने छ, ती कुन कुन चाहिन्छन् तिनीहरूले छुट्याउँछ। त्यो बाहेकको चाहिँ अब रुकी चाहियो भने अनि त्यसलाई चाहिँ त्यो चाहिँ हामीलाई उहाँले फेरि अफर गर्नुहुन्छ।
अफर गर्नुहुन्छ कुन लेभलको हो भनेर आइडेन्टिफाई गरेर।
हजुर हजुर हजुर
भनेपछि हामी पनि इन्टरनेसनल जजहरू यहाँबाट प्रमोट हुने भयो त्यसो भने मतलब राम्रो कुरो हो नि।
हजुर, त्यसको लागि चाहिँ एउटा सेमिनार बनाउनुपर्छ।
वर्कसप हुन्छ, ट्रेनिङ हुन्छ भनौँ।
हजुर, ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङको चाहिँ अब मैले चाहिँ 46,000 तिरेको वान डे होइन।
ट्रेनिङको लागि।
अब वाक्सको रुल्स नै त्यही रहेछ, मैले चाहिँ फेरि ब्याङ्कक गएर तिरेको।
ठिक छ।
अब त्यो सेमिनार उहाँले यहाँ दियो भने अनि यहाँ रुकी जजहरू उत्पादन गर्ने हो।
ठिक छ। अब त्यति त सेफहरूले तिर्नु पनि पऱ्यो नि त होइन, उनीहरूको नियमअनुसार त होइन त्यो।
पऱ्यो पऱ्यो।
भनेपछि अब यो प्लान एउटा चाहिँ सेफहरूको लागि विशेष गरी मेम्बरहरूको लागि भनौँ न,
हजुर हजुर, मेम्बरको लागि पनि हो। म त हजुर, अब यसलाई अनेक कन्ट्रोभर्सी आउँछ फेरि भोलि होइन।
अथवा यो प्रोफेसनमा लाग्नेहरूको लागि।
म त जहाँसम्म लाग्छ सेफ एसोसिएसन जति पनि सेतो ज्याकेट लाउने सेफहरूको छाता सङ्गठन हो, सबैलाई ओपन गरौँ भन्ने लाग्छ मलाई, ओपन हुनुपर्छ पनि।
सबैलाई ओपन।
अनि जो जति सेफहरू त्यहाँ आबद्ध हुन्न, आबद्ध पनि हुनुहोस् भन्छु म चाहिँ होइन। अब किनभने संस्थागत काम गर्दै जाँदा भोलि देशकै लागि, समुदायको लागि, पेसागत क्षेत्र सबैको लागि गर्ने हो। त्यसकारण त्यहाँ कसैले केही जित्नु नै छैन कि खास
अनि त्योभन्दा पनि अब इन्टरनेसनल फिल्डमा सेफहरूको रिकग्निसन हुन्छ होइन, सर्टिफाइड हुन्छ, त्यो हो नि त
हो, गर्ने हो, त्यो हो कि।
उद्देश्य त।
हजुर हो।
अरू के के ल्याउनुहुन्छ मेम्बरहरूको लागि? मेम्बरहरूलाई आकर्षित गर्नुपर्ने हुन्छ, नयाँ मेम्बर बनाउनु पर्ने हुन्छ।
अब यसो हो सर, यसको लागि चाहिँ मैले अहिले नयाँ मेम्बरको लागि भन्दा पनि के चाहिँ सोचेको छु भने मलाई बाहिर क्यानाडादेखि लिएर धेरै ठाउँहरूबाट एउटा के चाहिँ कुरो आएको छ, मलाई म्यासेज गर्नुभएको छ भने हामी सेफ एसोसिएसन अफ नेपालमा हिजो मेम्बर थियौँ, अहिले आजीवन सदस्यहरू छौँ होइन। तर अब हामी अहिले नेपालमा छैनौँ, विदेशमा छौँ, विदेशमै बस्छौँ, कति त विदेशमै सिटिजन पाइसके। तर पनि हामीलाई सेफ एसोसिएसन अफ नेपालको नामबाट हामीलाई पनि यहाँ केही गर्न मन लागेको छ। त्यस कारणले मिल्छ भने त्यस सेफ एसोसिएसनको चाहिँ सङ्गठन विस्तार कसरी गर्न मिल्छ, इन्टरनेसनल्ली ब्रान्च हुन्छ कि अथवा त्यसको केही च्याप्टर हुन्छ कि के हुन्छ, त्यसको लागि एकचोटि तपाईँले तपाईँको टिममा कुरा राख्नुहोस्, सम्भव छ भने गरौँ, हामी यतातिर तयार छौँ।
ब्रान्चहरू बाहिर।
भोलि यतातिर मेम्बरसिप भएको रकममा पनि अब मेम्बरसिपको फी पनि भोलि त्यही केन्द्रलाई नै जाने हो होइन। भोलि केन्द्रलाई आवश्यक परेको ठाउँमा सहयोग पनि हुनसक्छ, धेरै कुराहरू यसरी चाहिँ जोडिन सक्छ भन्ने खालको एउटा ड्राफ्ट चाहिँ पठाउनु भएको छ। म त्यसलाई अलिक टाइम दिनु नभ्याएर हो होइन।
होइन, एसोसिएट त गर्नुपर्छ। अब यस्तो नि, अब अध्यक्ष हुनुहुन्छ, अब अर्को महासचिव हुनुहुन्छ, कोही हुनुहुन्छ, यस्तो काम त तपाईँ पनि पावर डेलिगेसन भन्छ नि, अथोरिटी, कसैलाई यो ह्यान्डलिङ गर्न दिएर पनि त्यस्तो कुरा अपर्च्युनिटी छ भने किन छोड्ने भन्ने कुरा नि।
हजुर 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 हजुर, हो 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 हो, त्यो पनि छ। त्यसमा चाहिँ अब लाग्नुपर्ने छ। मलाई जहाँसम्म सङ्गठन विस्तार चाहिँ हुनुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
त्यो गर्नुपर्छ यो चाहिँ। आखिरी नेपाली नेपाली नै हुन् होइन, उनीहरूलाई पनि माया त भइ नै हाल्छ, संस्थाप्रति पनि अनि आफ्नो खानाप्रति पनि।
हो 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 हो
भोलि पनि प्रमोट गर्नु पऱ्यो, फेस्टिभल गर्नु पऱ्यो भने एसोसिएट गरेको राम्रो हुन्छ नि त।
हो हो हो, एकदम राम्रो यो चाहिँ होइन।
एकदम राम्रो हुन्छ।
सेफ एसोसिएसनले म त यस्तो हो कि अब आफू पनि जब गर्ने मान्छे, समय पुरा त्यहाँ दिन सकिँदैन। सेफ एसोसिएसनमा म अध्यक्ष हुँदै गर्दाखेरि म चाहिँ जति सेफहरू हुनुहुन्छ संस्थामा आउन चाहने, संस्थामा सुझाव दिन चाहने, सल्लाह दिन चाहने होइन, हातेमालो गर्न चाहने सबै आउनुहोस्, आफ्नो आफ्नो योजना ल्याउनुहोस्, अगाडि बढ्नुहोस् भन्छु कि म चाहिँ।
हो नि, त्यो गर्ने ओपन राख्नुपर्छ।
किनभने मैले नै त्यो बोलाउनु पर्छ, मैले नै योजना बनाउनु पर्छ होइन भन्ने लाग्दैन कि। जति सेफ हुनुहुन्छ ल म अध्यक्ष म छु, ठिक छ, कुनै सेफले मसँग यो योजना छ, म यो योजना काम गर्न चाहन्छु, संस्थागत गर्न चाहन्छु भन्नु भने welcome छ, आउनुहोस्। म त यसो भन्ने हो कि मेरो चाहिँ।
एउटा पार्टी भयो होइन। अब हामी अल्टिमेटली नेपाली खाना प्रमोसनकै कुरा गर्छौँ होइन। नेपाली खाना प्रमोसनको लागि अब यो सेफ कम्पिटिसन अब त्यो गर्दा पनि केही कुरा आउला होइन।
हजुर
रिसर्च गर्नुपर्ने हुन्छ कि अझ जुन अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, कुनै खानालाई चाहिँ अब त्यसको आफ्नै ठाउँमा गएर ओरिजिन होइन, के रहेछ ट्रेडिसन, कसरी यसको विकास हुँदै आयो भन्ने खालको यस्तो कुरा के रिसर्च कन्डक्ट गर्ने कुनै त्यस्तो पनि प्रोग्राम यहाँले अगाडि राख्नु भएको छ कि छैन?
हो सर, मैले यो पनि एउटा सोचेको छु। मैले पनि के सोचेको छु भने जस्तो एउटा चुकौनीकै कुरा गरौँ, चुकौनी कहाँबाट आयो, ओरिजिन कहाँ हो, त्यहाँ किन बन्यो होइन, कुन मौसममा खाइन्छदेखि लिएर त्यसको डिटेलमा रिसर्च गर्नको लागि एउटा टिम चाहिँ चाहिने रहेछ। यही हो कि समस्या। समस्या के हो भने यसको लागि एकदम फ्री हुनुपर्ने रहेछ होइन, कि चाहिँ त्यो रिसर्चर विभाग हुन्छ नि विभिन्न खालका, तिनी चाहिने रहेछ।
होइन, ठिक छ, त्यो एउटा टिम गठन गर्ने हो।
हामीले चाहिँ त्यसमा टाइम दिन एकदम टाइम लाग्ने भएर नै हो, नत्र नि यसको लागि पनि एउटा टिम बनाएर टिमलाई चाहिँ एउटा त्यसको लागि त्यो अभियानै छुट्टै बनाइदिने कि हो कि भन्ने चाहिँ म प्रस्ताव पनि राख्दैछु बोर्डमा।
होइन, ठिक छ। तपाईँको जुन बडी जुन छ नि कार्यकारिणी, त्यसैको कुनै एकजनालाई चाहिँ भनौँ न कोअर्डिनेटर बनाएर अनि अरू बाँकी सेफहरू अथवा कुनै त्यो विधामा अलिकति दखल राख्ने र थोरै समय निकाल्नेहरूको एउटा टिम बनाएर पनि यो कुरा चाहिँ तपाईँको प्रोग्रामलाई अगाडि बढाउन सकिन्छ नि त।
यदि हजुर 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 हो, एकदम सकिन्छ। तर यो अभियानमा पनि लाग्छ।
यो तपाईँको यो एकदम महत्त्वपूर्ण पाटो हो यो, किनभने हामी जानी नजानी बनाउन त बनाइरहेको छौँ नेपाली खाना, होइन?
हो, एकदम एकदम हो हो हो
भोलि गएर तपाईँको कुनै लाइब्रेरीमा नेपाली बुक होइन के रहेछ त यसको हिस्ट्री होइन, हेरिटेज त भन्यौँ हामीले होइन, त्यस कारणले त्यो खोज्दाखेरि कमसेकम रिसोर्स लाइब्रेरीमा पुग्नु पऱ्यो कि त्यो गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ है।
हो भन्यो हो, एकदम एक्ज्याक्टली हो हो हो
यहाँको कार्यकालमा त्यो पनि होस्। अब हामी अन्तिम अन्तिममा पुग्छौँ। अब तपाईँ मगर समुदाय भएको हुनाले नेपाली खानालाई जोडेर है तपाईँको फेस्टिभललाई अथवा अरू भनौँ न चाडबाडमा भनौँ न खाने अथवा रेगुलर जुन तपाईँ कन्ज्युम गर्नुहुन्छ नि एउटा मगर समुदायमा प्रचलित खाना दुई चारवटा भनिदिनु होला र त्यसको थोरै ब्याकग्राउन्ड पनि भनिदिनु
हजुर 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 हजुर। म चाहिँ अब ओखलढुङ्गा त्यसलाई पूर्वी बेल नै भन्छ।
होला। पूर्वी
त्यो बेलमा चाहिँ हुर्केको, त्यहाँबाट बिलोङ गर्छु। मेरो चाहिँ गाउँमा मगर समुदाय पनि टन्न हुनुहुन्छ, जुन चाहिँ लिहु गाउँपालिका 4 मा त्यहाँ अन्य समुदायहरू पनि हुनुहुन्छ, तर मेजोरिटी मगर नै छ।
मेजोरिटी चाहिँ मगरै हो।
तर हाम्रोतिरको चाहिँ संस्कार कल्चर कस्तो छ भने सर, एक्चुअली मेरो आफ्नै घरमा पनि पूजापाठ गर्दा बाहुनै लगा हुन्छ।
ए
पश्चिमतिर चाहिँ मगरहरूले को पूजापाठ मगरले नै गर्छन् होइन। मैले मेरो बाको चाहिँ श्राद्धहरू पनि बाहुनले नै राखेर गर्नुपर्छ, त्यस्तो खालको संस्कार छ।
हजुर।
हाम्रोतिर चाहिँ सामान्यतया चाडपर्वमा अथवा मगरहरूले जुन मनाउने खाने खाद्य खानाहरू चाहिँ परिकारभन्दा पनि विशेष गरी दसैँमा, तिहार दसैँमा सुँगुरको मासु नै खाने हो। अब त्यस सँगसँगै अब जाँड रक्सी होला नि होइन।
होइन, हामी त मासु मात्रै भन्छौँ नि त, कुन चाहिँ भेराइटी होला। अब जस्तै मगर गाउँमा हाम्रो पनि हुर्किया हुनाले त्यो मगर मासु चाहिँ धेरै भएपछि यसो सुकाएर राख्ने, सुकुटी जस्तो बनाएर राख्ने।
त्यही त। अब त्यहाँ यस्तो छ, अब गर्ने यस्तो, अब पहिलो हामीले चाहिँ गरिराखेको खाइराखेको अहिलेसम्म त्यही नै छ। फेरि सुँगुरको मासु पकाउँछौँ, एउटा पार्ट खान्छौँ, खाएर नसकेकोलाई फेरि त्यो हामी चाहिँ सिल भन्छौँ, उनेर होइन। अब यहाँ स्क्योर गर्छौँ नि हामीले होटलमा होइन, उनेर राख्छौँ, त्यो पनि अगेनामाथि, त्यो चाहिँ नबिग्रोस् अथवा त्यो अगेनामाथि भयो भने स्मोकिङले गर्दाखेरि त्यसलाई अलिक प्रिजर्भ पनि गर्ने भयो।
स्केयर। स्मोकिङ।
अर्को कुरो बिरालोहरूबाट पनि बच्ने भनेर अनेस्टली चाहिँ त्यो एउटा छ।
बनाउने।
अब अर्को रह्यो जति जस्तो खुट्टा टाउको हड्डी जे छन् बचेकोलाई खटियामा हालेर त्यो अगेनाको छेउमा लामो समय राख्छौँ। त्यहाँ चाहिँ निबुवा होइन, अब त्यहाँ खोर्सानीहरू यस्तो यस्तो चिजहरू राखेर लामो समय उमालेर राख्छौँ।
मलेर, ए उमालेर,
त्यो चाहिँ अब हामीले होटलमा भन्दा त्यो प्रोसेस स्ट्यु
टाइपको।
टाइपको भयो होइन। अनि त्यसलाई चाहिँ हप्ता दिनसम्म त्यही अगेनाको छेउको रापले पाकिराखेको हुन्छ, उम्लिराखेको हुन्छ। बिहान बेलुकी जतिखेर चुल्हो बल्यो त्यो तात्यो भनेको अब त्यो चाहिँ लतक्क गल्छ, त्यसलाई अचारको रूपमा खाने गरिन्छ। अब त्यसको एक्चुअल नाम पनि दिएको छैन है होइन।
ल ठिक छ।
अब अन्य चाडपर्व भनेको तपाईँको तिहारमा सेलरोटी यिनै हुन्।
त्यो सेलरोटी भन्दाखेरि नि, सेलरोटी मगरले बनाउने सेलरोटी अथवा तामाङ शेर्पाले बनाउने सेलरोटी, छेत्री बाहुनले बनाउने सेलरोटी, नेवारहरूले बनाउने सेलरोटीमा केही भिन्नता छ तपाईँको विचारमा?
मेरो बिना छैन सर, छैन।
तर मगरहरूले चिनी कि हाल्दै हाल्दैन कि कम हाल्छन् हो?
हो, यो चाहिँ हो।
त्यो त भिन्नता त भइहाल्यो नि।
चिनी होइन, चिनी यसो त्यो प्रोसेस चाहिँ हाम्रोतिर चाहिँ अघिल्लो दिनै चामललाई बेसरी ढिकीमा कुट्या हुन्छ, चामललाई भिजाएर राखेको हुन्छ, अनि चामललाई बेसरी ढिकीमा कुटेको हुन्छ। कुटेर अनि त्यसलाई मजाले काउलो भन्छ हाम्रोतिर, काउलो के को उसको के अरे, हजुर, त्यो चाहिँ त्यसले चाहिँ जुन त्यो यो हामी यता इस्ट भन्छौँ, हाइड्रो के के भन्छौँ नि, फर्मेन्टेसन गर्ने काम त्यसले गर्छ।
त्यो कुनै रुखको चोप होला त्यो। फर्मेन्टेसन।
अनि त्यो युज गर्छन्। त्यो गरिसकेपछि चिनी चाहिँ प्रायः जसो त्यति हाल्दैन हाम्रोतिर चाहिँ, कसै कसैले मिठो बनाउन हाल्छ, त्यही नै हो।
हो।
अब घिउको मात्राको कुरा चाहिँ अब गाउँ ठाउँमा त्यही नै हो, बाँकी त
अब रोटी भनेको उस्तो त्यो हो, त्यो चाहिँ जस्तो धेरै हालो त्यही लेभलको हुन्छ, कम हालो त्यही लेभलको हुन्छ होइन।
हजुर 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 हजुर
एकदम थोरैभन्दा थोरै, अरू हाल्दै नहालेका पनि त्यो सेलरोटी त्यो आएको गोलो हो, घुमाउने रोटी हो।
एकदम हो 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 हो। अब त्यो
त्यो अचारमा पनि फरक पाएको छु कि मैले, त्यो आलुको अचार हुन्छ नि, आलु केरो पनि मगरहरूले बनाएको चाहिँ सुकीको केरो उसिनेर जस्तो लाग्छ है मलाई।
हजुर होइन सर, अब यो केराउ मेरोतिर चाहिँ केराउ चाहिँ थिएन, हाल्दैन।
हाल्दै हाल्दैन।
यसो हो नि त फेरि कुन क्षेत्रमा के चिजको एभाइलेबल छ त्यसले डिपेन्ड गर्ने हो नि त। अब हाम्रोतिर आलु हुन्छ, अब केराउ त्यतिखेर हुँदैन थियो, अब अहिले पनि खासै हुँदैन हाम्रोतिर चाहिँ केराउ होइन। केराउ भयो भने मिक्स गर्ने हो, होइन भने छैन। बाँकी अब कुन सिजनमा गर्छौँ फेरि, यदि त्यो काँक्रो पाउने सिजनमा छ भने काँक्रो नै हाले हुन्छ होइन, मुला पाउने सिजन छ भने मुला पनि छुट्टै बनाएको हुन्छ। त्यो सिजनै छैन भने त्यो गाउँमा त फेरि कहाँ किन्न जाने, त्यो त्यस्तो बजारको व्यवस्थापन थिएन। अहिले चाहिँ छ है फेरि, अहिले चाहिँ सब्जीहरूको नि बजार व्यवस्थापन छन्, तर त्यो बेलामा त छैन।
जस्तो सेलरोटीसँगको त्यो चाहिँ त्यो
आलुको सामान्य आलुको अचार हो। आलुको अचारमा चाहिँ हाम्रोतिर अब सिलिङ्गे भन्छौँ हामी चाहिँ, यतातिर के भन्छ त्यो नाम बिर्सेँ मैले चाहिँ, सिलिङ्गे कालो कालो हुन्छ,
त्यो चाहिँ फिलिङ्गे
सर्वतिर फिलिङ्गे भन्ने छ हाम्रोतिर चाहिँ हो, हाम्रोतिर चाहिँ सिलिङ्गे भन्छ फेरि, त्यो पिसेर मिसाउने हो।
पिसेर हाल्ने नि त फिलिङ्गे।
अब अमिलोको उसमा चाहिँ हजुर
भने तिलको सट्टामा यहाँ काठमाडौँतिर तिल हाल्छन्।
अनि अमिलोको सट्टा भनेको निबुवा कागती चाहिँ पाइन्थ्यो, त्यही नै हाल्ने हो, अरू चाहिँ त्यस्तो त्यही पनि छैन।
निबुवाहरू।
फेरि अब मसला पनि धेरै हुँदैन हाम्रोतिर सर।
त्यो त अचारभन्दा नि एउटा सालेरै हो जस्तो लाग्छ मलाई, होइन भन्नु त?
हजुर हो, फेरि अब मसला नै हाम्रोतिर धेरै हुँदैन, सामान्य जिरा सिरा नै, जिरा धनियाँ मात्रै हुने हो प्रायः जसो। अनि अब के भन्छ खोर्सानी पाइहाल्छ, त्यो घरतिरै नै हुन्छ, त्यही नै हो, त्यही मोल्ने हो हाम्रोतिर चाहिँ।
अनि तपाईँले काम गर्ने ठाउँमा अहिले बेस्ट वेस्टर्न प्लस भनेको इन्टरनेसनल चेनै हो नि त।
हजुर अमेरिकन चेन हो।
अब यस्तो चेनहरू होटलमा तपाईँले यो चाहिँ नेपाली डिस हो भनेर तपाईँको मेनुमा के राख्नु भएको छ छैन होइन, त्यो पनि अलिक अथेन्टिक टाइपको है। जस्तै चिकन चिल्ली राखेर भएन कि, चिकन चिल्ली त्यो न त नेपाली हो, न त इन्डियन हो, न त चाइनिज हो, त्यो फ्युजन टाइपको ब्लेन्डेड भयो।
भएन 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 भएन। हजुर होइन छ सर, मेरोमा चाहिँ यसो मेरो चाहिँ हाम्रो चाहिँ माथि एउटा लिसिएरा भन्ने आलाकार रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ मैले मेनु फ्युजन पनि राखेको छु, नेपाली खाना पनि छ, तर मात्र दुई तिनवटा मात्रै आइटम मात्रै गरेको छु।
त्यस्तो कुनै अथेन्टिक रेस्टुरेन्ट। हजुर।
तर हाम्रो चाहिँ त्यहाँ अहिले जति पनि इभेन्टहरू चल्छ, अलिकति दुई चार दिन लङ टाइमको रेसिडेन्सियल प्रोग्रामहरू आयो भने चाहिँ त्यो म त्यो रिसाइकल मेनुमा एउटा नेपाली मेनु चाहिँ पारेको हुन्छ मैले प्रायः जसो।
ए
इभन हामीले अस्ति तपाईँको कहिले न्यु इयर होइन, नयाँ यो वैशाख, हामीले त्यो इभमा पनि अलमोस्ट हाम्रो नेपाली खानाहरू थियो, तपाईँको नेवारी फुडहरू थियो, छोइलादेखि लिएर धेरै कुराहरू थियो होइन।
वैशाखको नयाँ वर्ष। ओके।
समय बजी नै हामीले सेट गरेको थियौँ आइटमै। फेरि समय बजीमा फेरि सजिलो पनि राम्रो पनि के लाग्यो भने सेट नगरे पनि त्यो अलग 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 राख्दा पनि स्न्याक्सको रूपमा धेरै हुँदो रहेछ होइन त।
धेरै हुन्छ।
हामीले त्यो पनि राखेका थियौँ। म्याक्सिमम् नेपाली खाना थियो हाम्रो अस्ति नेपाली न्यु इयरमा हाम्रोमा म्याक्सिमम्, यो चिल्ली सिल्ली भन्ने नै थिएन होइन।
ओके। त्यही त भनौँ।
अनि इभेन्टहरूलाई पनि म प्रायः जसो नेपाली मेनुहरू राखेकै हुन्छु, दिएकै हुन्छु।
जस्तै तपाईँको अल डे डाइनिङमा पनि तपाईँ कुनै न कुनै आइटम नेपालीको छ।
हजुर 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 छ। र अर्को कुरो प्लानिङ पनि के हो भने त्यो अल डे डाइनिङ सुरु भएपछि सेफ सजेसन अथवा हामी टुडे स्पेसल के भन्छौँ नि यस्ता त वर्डहरूमा चाहिँ विकेन्डमा केही न केही नेपाली खाना प्रमोट गर्ने प्लानिङ पनि छ। त्यो चाहिँ
अब सेफ साथीहरूलाई के भन्नुहुन्छ त अन्तिममा, अब यो नेपाली खाना प्रमोसनको बारेमा, आफ्नो करियर डेभलपमेन्टको बारेमा?
अब सेफ साथीहरूलाई पहिलो कुरो त नेपाली खानाको प्रमोसनको बारेमा चाहिँ हिजो लामो समयदेखि सेफहरू नेपाली खानालाई प्रमोसन गर्ने, विश्व बजारीकरण गर्ने भनेर लाग्नु नै भएको छ, लागिराख्नु भएको छ। हामी पनि लागेका छौँ, सबै आफ्नो आफ्नो ठाउँबाट लाग्नु भएको छ होइन। त्यसको लागि अझ इन्टरनेसनल मार्केट मा नै हामीले लिएर जान सक्यौँ। जस्तो म चाहिँ यहाँ अब अन्यथा नलागोस्, जस्तो मैले सरलाई नेपाली खानाको बारेमा, सरले मलाई नेपाली खानाको बारेमा एक्सप्लेन गरेर त काम छैन नि, मलाई त्यस्तो लाग्छ कि।
हो।
किनभने सरलाई थाहा भएको मलाई पनि थाहा छ, मलाई थाहा भएको सरलाई पनि थाहा छ। भनेपछि बरु अभियान चलाउँ एउटा इन्टरनेसनल्ली, एउटा नेपाली खानाको चाहिँ प्रमोसन गर्ने अभियानै चलाउँ होइन। यसको लागि कुन कुन निकायसँग जानुपर्छ जाउँ, एकचोटि डेलिगेसन जाउँ, के हुन्छ, सम्भव भएसम्म गरौँ, भएन नेपालमै पनि विदेशीहरू आउँछन्, उनीहरूलाई नेपाली खानाको ओरिएन्टेसन राखौँ।
गरौँ।
म यो पनि प्लानिङमा छु है सर।
स्टोरी टेलिङ
एउटा ओरिएन्टेसन भनेपछि अब त्यो नेपाली खानाको बारेमा, खाना कल्चर अब धेरै त्यहाँ जोडिहाल्छन् होइन गेस्टहरूको लागि, त्यो पनि राखौँ भन्ने मेरो चाहिँ सेफहरूलाई एउटा आह्वान हो।
गेस्टहरूलाई ओरिएन्ट गर्ने भन्नु।
त्यसको लागि म आफै पनि प्लानिङ गर्दैछु, तपाईँहरूले पनि गर्नुहोस्, हामी सबै मिलेर गरौँ, सम्भव भएसम्म त एकै ठाउँमा बसेर गरौँ।
गरौँ।
त्यो लिड मैले गर्नुपर्छ भने छैन नि त, जसले गरे नि भने होइन।
है, गरले पनि गर्नुभयो, तर माया गर्नु पऱ्यो नेपाली खानालाई।
नेपाली खानालाई माया गरौँ, जसले लिड गरे नि भयो, सकेसम्म एकै ठाउँमा आउँ, विचार मन्थन गरौँ, एक ठाउँमा बसौँ, गरौँ भन्ने हो मेरो चाहिँ। र अर्को कुरा अब न्यू जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ यो कुकिङ क्षेत्र को बारेमा जति देश विदेशमा घुम्दै जाँदा देख्छु, हेर्छु, बाहिरको यङ जेनेरेसन जति यो कुकिङ पेसाप्रति आकर्षित भएको देख्छु, उनीहरू चाहिँ उनीहरूभित्रको त्यो एक खालको हुन्छ नि, के भन्छ त्यसलाई, उत्साह के, त्यो देख्छु। त्यो नेपालमा कता कता कम भएको हो कि, कम छ कि जस्तो लाग्छ मलाई।
कम भएको ठाउँ।
इभन ट्रेनिङ इन्स्टिच्युटका भाइ बहिनी होस्, चाहे त्यो बिएचएम कलेजका भाइ बहिनी होस्, चाहे त्यो हाम्रो जो चाहिँ इन्डस्ट्रीमा आबद्ध हुनुहुन्छ उहाँहरू होस्, यसले चाहिँ यो खानाले हामीलाई धेरै कुरो सिकाउँछ, सर्भाइभ हुन सिकाउँछ, अब विभिन्न मान्छेहरूसँग फेस गर्न, ट्याकल गर्न सिकाउँछ। यसले चाहिँ एउटा देशको प्रतिनिधित्व गराउँछ अन्तर्राष्ट्रिय स्तरमा होइन।
गराउन सक्छ। धेरै छ नि यसमा तपाईँ इकोनोमिक डेभलपमेन्ट, कसैको पेसा, कसैको चाहिँ अब व्यवसाय सबै यसैबाट भइरहेछ नि त।
धेरै चिजहरू छ, इकोनोमी होइन, त्यस कारण हो त नि। तपाईँको अब अरू देशहरूले त गराएको छ नि, जस्तो कति देशमा त आफ्नो देशको खानाहरूलाई को चाहिँ महोत्सव गर्छन्, जुन चाहिँ विदेशीहरू टुरिस्टहरू आउन् भनेर। यस्तो यस्तो कन्सेप्टसहित अब खास गरी यङ जेनेरेसनले चाहिँ यसलाई अझ सिरियसली यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, त्यो विश्व बजारको हाइटमा लान सक्ने, त्यो लेभलको चाहिँ बनाउन सक्ने, त्यो सकिन्छ। त्यो चिजमा चाहिँ अलिकति यङ जेनेरेसन लागि परेदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर अब त्यसो भन्दै गर्दाखेरि फेरि हाम्रो अथेन्टिसिटी जुन छ त्यसलाई पनि बिगार्नु भएन होइन, तर काहीँ काहीँ आवश्यक परेको ठाउँमा मोडिफाई चाहिँ गर्नुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
बिगार्नु भएन, आवश्यक ठाउँमा मोडिफाई गर्दै जानु पऱ्यो। ल, हाम्रो एक्जिक्युटिभ सेफ पदम आले मगरज्यूलाई यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सेफ एसोसिएसनको अध्यक्षको नाताले यहाँको कार्यकाल सफल रहोस् र जुन यो व्यवसायमा जुन पेसामा हुनुहुन्छ यसको लागि नि उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
एकदम धन्यवाद हजुरलाई पनि यहाँ बोलाएर मैले आफ्नो मनको कुरा बोल्न पाएँ। अब बोल्दै जाँदा कता कता के मिलेन, म फेरि यस्तो प्र्याक्टिस छैन, अब बिस्तारै हुँदै जाला।
होइन, ठिकै छ।
त्यसको लागि सरलाई फेरि पनि पुनः एकचोटि धन्यवाद दिएँ यहाँ बोलाइदिनु भएकोमा।
धन्यवाद।